Everest Little Stars. Hello everyone. How is everyone doing today? सन्चै हुनुहुन्छ? आज सबैजना ज्ञानी भएर बस्नुभयो कि भएन होला? बस्नुभयो? Very good. So आज हामी के कुरा गर्छौँ त? आज हामी टाइप्स अफ भेहिकल्सको बारेमा कुरा गर्छौँ। भेहिकल्स भने के हो कसलाई थाहा छ? That's right, vehicles भनेको गाडी हो। आज हामी गाडीहरूको कुरा गर्ने है त। तपाईहरू सबैजनालाई गाडीमा बस्न मनपर्छ कि मन पर्दैन? गाडीमा बसेर घुम्न जान मनपर्छ? मलाई पनि मनपर्छ। त्यसो भए सुरु गरौँ है त हाम्रो आजको भिडियो। हाम्रो फर्स्ट भेहिकल हो एम्बुलेन्स। एम्बुलेन्सले के गर्छ कसलाई थाहा छ? एक्ज्याक्टली, एम्बुलेन्सले बिरामी पर्दाखेरि हामीलाई हस्पिटल लान्छ। र थाहा छ, गुड सिटिजन बन्नलाई हामीले बाटोमा एम्बुलेन्सलाई सधैँ फर्स्ट प्रायोरिटी दिनुपर्छ। अरू गाडीहरूले एम्बुलेन्सलाई सधैँ बाटो छोडिदिनुपर्छ ताकि एम्बुलेन्स अगाडि जाओस् र बिरामी छिटोभन्दा छिटो हस्पिटल पुगोस्। यो हो हाम्रो सेकेन्ड गाडी। यो के हो कसले भन्न सक्छ? You are correct. यो हो police car. Can you all say police car? Very good. Police car कसले चलाउँछ त? एक्ज्याक्टली, पुलिस कार पुलिसहरूले चलाउँछ। र यो पुलिस कारमा बसेर पुलिसहरूले चोर र गुन्डाहरूलाई लखेट्छ। कति रमाइलो है! हामीलाई चोर र गुन्डाहरूबाट सधैँ सेफ राख्नु भएकोमा थ्याङ्क you police. र यो हो हाम्रो थर्ड भेहिकल र यसको नाम हो lorry. Can you all say lorry? Very good. हेर त यहाँ लरी कत्रो ठुलो हुन्छ। तिमीलाई थाहा छ लरीमा 18 वटा व्हील्स हुन्छ। ओ my God! र थाहा छ लरीको काम के हो? लरीको काम हो एकदमै ठुलो र गरुङ्गो सामानहरू ट्रान्सपोर्ट गर्ने। यत्रो ठुलो र गरुङ्गो सामानहरू लरीले कसरी उठाउन सक्छ होला है? यसको 18 वटा व्हील्सको कारणले लरीले सबै सामान उठाउन सक्छ। ओ my God, यो के हो त? यो हो ship. Can you all say ship? Very good. बोटहरूभन्दा सिप धेरै नै ठुलो हुन्छ, त्यसैले समुद्रमा आउने आँधीले पनि सिपलाई बिगार्न सक्दैन। एउटा इन्ट्रेस्टिङ कुरा भन्छु है त। सिपहरूमा एउटा टेक्नोलोजी हुन्छ जसको नाम हो सोनार। यो सोनार टेक्नोलोजीले सिपहरूलाई समुद्रमा केही अब्स्टिकल्सहरू छ कि भनेर चेक गर्नलाई हेल्प गर्छ। र थाहा छ, सोनार टेक्नोलोजीले सिपहरूले वेलसँग पनि कुरा गर्छ नि। म अरू पनि थुप्रै रमाइलो भिडियोहरू लिएर आउनेछु। मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु ल। Bye bye.